शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 6 गते बुधबार, नेपाल सम्बत 1146 मे 20 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
एकै दिनमा सुनवाईको काम सकाएर प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको पदभार। सार्वजनिक प्रश्नको टालटुले जवाफ, सहकर्मीको असन्तुष्टि र बारसँगको सहकार्य चुनौतीपूर्ण।
15,000 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी, एसईई दिने बेलासम्म 6 लाखले छोड्छन् पढाई।
पुनर्गठनको मुद्दा धकेलेर वाम एकताको विकल्पमा एमाले छुट्टै कार्यालय खोलेपछि कांग्रेस फेरि विभाजनको संकटमा।
ट्रम्पपछि बेइजिङ पुगे रुसी राष्ट्रपति पुटिन, भ्रमणले मस्को र बेइजिङको सम्बन्ध मजबुत रहेको सन्देश दिने आकलन।
र आइपीएल क्रिकेटमा राजस्थानद्वारा लखनऊ 7 विकेटले पराजित।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने हैन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। हिजो साँझ राष्ट्रपति भवन शीतल निवासबाट शपथ ग्रहण गरेर बाहिरिँदै गर्नुभएका नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको अनुहारमा जिम्मेवारी बोधको भाव झल्किन्थ्यो। आफ्नै सहकर्मीको असन्तुष्टि र बार एसोसिएसनको असहमति बीच मुलुकको 33औं प्रधान न्यायाधीशको जिम्मेवारीले उहाँका काँध गह्रौं नै थिए। साथै चुनौतीलाई चिर्दै आफूलाई अब्बल प्रमाणित गर्ने अग्नि परीक्षाका लागि सर्वोच्चतिर पाइला अघि बढिरहेका थिए। सर्वोच्च अदालतमा पदभार ग्रहण गरे लगत्तै संचारकर्मीमाझ नवनियुक्त प्रधान न्यायाधीश शर्माले भन्नुभयो, मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। मुलुकको 33औं प्रधान न्यायाधीश बन्नुभएका डाक्टर शर्मालाई विरासत प्राप्त भएको छ। उहाँको झण्डै 6 वर्षको कार्यकाल रहनेछ। गत वैशाख 24 गते प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषद बैठकले डाक्टर शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको थियो। हिजो भएको संसदीय सुनवाईका क्रममा डाक्टर शर्माले दर्जनौं प्रश्नको सामना गर्नुपर्यो। संसदीय सुनवाई समितिमा उहाँ विरुद्ध 16वटा उजुरी परेका थिए, तर उहाँले सांसदका प्रश्नको कूटनैतिक ढंगले जवाब दिनुभयो। अदालतमा गुटबन्दी नभएको, बार कानून व्यवसायी र बेन्च न्यायाधीश बीच कुनै पनि द्वन्द्व नभएको उहाँको दावी थियो। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिसमा वरिष्ठता मिचेको दावी गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेम सिलवाल लगायतले रिट दायर गरेका थिए, जुन रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको थियो। वैशाख 28 गते दरपीठ विरुद्ध अर्को निवेदन परेको थियो। त्यसमा सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश मल्लले दरपीठ विरुद्धको निवेदन सोमबार 1 बजेभित्र दर्ता गर्न र मंगलबार पेशी चढाउन आदेश दिनुभएको थियो। यही विषयमा सोधिएको प्रश्नको जवाफमा शर्माले रिट दर्तामा आफ्नो संलग्नता नहुने प्रस्ट्याउनु भएको छ। नेकपा एमालेकी सांसद पद्मा अर्यालले प्रश्न गर्नुभयो, तपाईभन्दा वरिष्ठ 3 जना न्यायाधीशभन्दा तपाईमा के विशेष किसिमको फरक विशेषता छ? जवाफमा डाक्टर शर्माले भन्नुभयो, हाम्रो संविधानले स्पष्ट रूपमा प्रधान न्यायाधीश पदलाई बढुवाको रूपमा नभई नियुक्तिको रूपमा लिएको छ। यसमा वरिष्ठता मात्र एकमात्र बलियो आधार हुन सक्छ भन्ने लाग्दैन। संवैधानिक परिषद जस्तो उच्च निकायले निर्णय प्रक्रिया पूरा गरी सिफारिस गरिसकेको विषयमा मैले थप बोलिरहनुपर्छ भन्ने लागेको छैन। सुनवाईका क्रममा सांसदले पीएचडी थेसिसमा बौद्धिक चोरी भएको हो भन्नेसम्म प्रश्न गरेका थिए। डाक्टर शर्माले आफू विरुद्धका उजुरीहरू पूर्णतः निराधार र मनगणन्त्य भएको उल्लेख गर्दै आफूलाई बदनाम गर्न लगाइएको प्रस्ट्याउनुभयो। परम्परा भङ्ग गर्दै सिफारिस भएर सर्वसम्मत रूपमा अनुमोदन हुनुभएका डाक्टर शर्मा सामु दुर्लभ अवसर छन्, त्यस्तै चुनौती पनि उस्तै छन्। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल अप्रत्याशित रूपमा प्रधान न्यायाधीश बनेकाले डाक्टर शर्माले धेरै चुनौतीको सामना गर्नुपर्ने बताउनुहुन्छ। उहाँभन्दा सिनियर न्यायाधीश जो उहाँसँग प्रसन्न हुन सकेका छैनन्। नेपाल बार एसोसिएसन पनि उहाँको नियुक्तिप्रति सन्तुष्ट छैन। वरिष्ठ अधिवक्ता अर्याल भन्नुहुन्छ, उहाँको नियुक्ति अस्वाभाविक रूपमा भएको छ। अस्वाभाविक नियुक्तिलाई स्वाभाविक बनाउन उहाँले कस्ता प्रयास गर्नुहुन्छ, सहकर्मीसँग कस्तो सम्बन्ध राख्नुहुन्छ, बार बेन्च बीचको सम्बन्ध कसरी अघि बढाउनुहुन्छ, कति स्वतन्त्र र निर्भीक रहेर कार्यक्षमता प्रस्तुत गर्नुहुन्छ, यी कुराले चुनौतीको सामना गर्ने कुरा तय गर्नेछन्। वरिष्ठ अधिवक्ता अर्यालका अनुसार चौथो वरीयता क्रममा रहनुभएका कारण डाक्टर शर्मालाई प्रधान न्यायाधीश हुन्छु भन्ने सोच थिएन र परिस्थितिवश प्रधान न्यायाधीश हुन पुग्नु भएको हो। पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहका अनुसार डाक्टर शर्मालाई विकृतिविहीन न्यायपालिका बनाउने पर्याप्त अवसर छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले डाक्टर शर्माको पृष्ठभूमिका साथै स्वदेश र विदेशमा उच्च शिक्षा हासिल गरेको अनुभव भएकाले दुर्लभ अवसरका रूपमा उपयोग हुनेमा आफू आशावादी रहेको बताउनुभयो। प्रधान न्यायाधीश शर्माले संचारकर्मीमाझ सम्बोधन गर्दै न्यायपालिका नेपालको संविधानको संरक्षक, मौलिक अधिकारको प्रत्याभूतिकर्ता तथा लोकतान्त्रिक शासन व्यवस्थाको एक प्रमुख स्तम्भ भएको बताउनु भएको थियो। शर्मालाई आकस्मिक सर्वोच्च जिम्मेवारी। अन्नपूर्ण पोस्टमा समाचार छ।
विद्यार्थी संकटले कक्षा रित्तिन थालेपछि हजारौं सामुदायिक विद्यालय चल्न नसक्ने अवस्थामा पुगेका छन्। 15,000 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेको भन्दै शिक्षा मन्त्रालयले ती विद्यालय गाभ्ने योजना बनाउँदैछ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा केही दिनअघि शिक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता शिवकुमार सापकोटाले विद्यार्थी संख्या कम भएका विद्यालयको विषयमा विकल्प सोच्नुपर्ने बेला आएको बताउनुभयो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार कम विद्यार्थी भएका मध्ये 10,000 भन्दा बढी विद्यालय पहाड़ी र हिमाली जिल्लामा छन्। पहाड़ी जिल्लाको जनसंख्या शहरी तथा तराईका जिल्लामा बसाई सरेका कारण त्यस क्षेत्रमा विद्यालयमा विद्यार्थी संख्या न्यून हुँदै गएको छ। अन्य 5,000 विद्यालय शहरी तथा तराई क्षेत्रका छन्। समिति बैठकमा सापकोटाले सामुदायिक विद्यालयलाई दरिलो बनाउन अभिभावक र विद्यार्थीको प्रत्यक्ष साथ चाहिने बताउनुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले सिधै विद्यालय मर्जर भन्दा उचित विकल्पमा कम विद्यार्थी भएका विद्यालयहरू व्यवस्थित गर्ने बताउनुभयो। शिक्षा मन्त्रालयको आँकडा अनुसार सरकारले सामुदायिक विद्यालयमा पढ्ने एक विद्यार्थीमाथि वार्षिक 30,000 खर्च गर्दै आएको छ। किताब, कापी, खाजादेखि शिक्षकलाई दिएको तलबलाई भाग गर्दा त्यति खर्च हुने गरेको शिक्षा मन्त्रालयका प्रवक्ता सापकोटाले बताउनुभयो। सापकोटाका अनुसार निजी विद्यालयले भने प्रति विद्यार्थी औसत 80,000 खर्च गर्छन्। हाल नेपालमा 27,020 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा झन्डै 50 लाख बालबालिका अध्ययनरत छन्। हाल सरकारले विद्यालय तहमा कार्यरत शिक्षक कर्मचारी गरी 2,32,105 जनालाई तलब खुवाएको छ। यसबाहेक निजी स्रोतबाट 30,000 भन्दा बढी शिक्षक र कर्मचारी रहेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थी संकट, 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी गाभ्ने योजनामा मन्त्रालय शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
2073 सालमा कक्षा 1मा भर्ना भएका बालबालिका गत चैतमा सञ्चालित कक्षा 10 को एसईई परीक्षामा सहभागी भए। त्यति बेला कक्षा 1मा 10,53,824 जना विद्यार्थी भर्ना भएका थिए, तर एसईईमा सहभागी हुनेको संख्या 4,30,667मै सीमित देखियो। यसले भर्ना भएका 6,23,157 बालबालिकाले बीचैमा कक्षा छोडेको वा अनुत्तीर्ण भएर कक्षा दोहोर्याएको देखाएको छ। कक्षा 1मा भर्ना भएका मध्ये 40.86% मात्र कक्षा 10 सम्मको पढाइ पूरा गरेका छन्। यसै परीक्षामा सहभागी मध्ये 1,46,500 विद्यार्थी अनुत्तीर्ण हुँदै कक्षा 1मा भर्ना हुन अयोग्य भए। उनीहरूका लागि असार 1 देखि पूरक परीक्षा सञ्चालन गरिँदैछ। कक्षा 8 सम्म अनिवार्य शिक्षाको व्यवस्था गरिएको छ, तर शिक्षा मन्त्रालयको तथ्याङ्कले कक्षा 1मा भर्ना भएका मध्ये 59% कक्षा 8 पूरा नगरेको देखाउँछ। 2073मा कक्षा 1मा भर्ना भएका मध्ये 2080मा 6,21,848 विद्यार्थी मात्र कक्षा 8मा भर्ना भएको देखिएको छ। शिक्षा तथा मानव स्रोत केन्द्रको रिपोर्ट अनुसार केन्द्रका महानिर्देशक अर्णप्रसाद नेउपानेले अनुत्तीर्ण भएर कक्षा दोहोर्याउने र बीचैमा कक्षा छोड्ने प्रवृत्तिले कक्षा 1मा भर्ना भएका सबै विद्यार्थी कक्षा 10 सम्म पुग्न नसकेको बताउनुहुन्छ। 2073मा 5,30,176 जना र 5 लाख छात्रा र 5,23,648 छात्र गरी 10,53,000 कक्षा 1मा भर्ना भएका थिए। फ्ल्यास रिपोर्ट अनुसार त्यतिबेलै शैक्षिक सत्रको अन्त्यमा कक्षामा रहेका विद्यार्थीको संख्या 9,27,923 जना थियो। अर्थात् 1,25,831 जना विद्यार्थीले कक्षा 1 पूरा नगरी विद्यालय छाडेका थिए। तीमध्ये कतिपय विद्यार्थी 2074मा पुनः भर्ना भएको केन्द्रले जनाएको छ। विद्यार्थीले बीचमै कक्षा छाड्नुका कारणमा सिकाई कमजोर हुनु, घरायसी काममा लाग्नुपर्ने बाध्यता, कलिलै उमेरमा विवाह, आर्थिक समस्या, रोजगारीको बाध्यता, अभिभावकको असहयोगदेखि प्राप्त योग्यतामै सन्तुष्ट भएर कक्षा छाड्नेहरूको संख्या बढेको देखिएको छ। कता हराए 6 लाख विद्यार्थी शीर्षकमा कान्तिपुरमा समाचार छ।
आफ्नो पक्षमा इतिहासकै कमजोर जनादेश आएपछि ठूला वाम शक्ति बीच पुनः एकताको आधार तयार गर्ने प्रयास शुरू भएको छ। नेकपाले सबै वाम शक्ति बीच एकताको लागि आह्वान गरिसकेको अवस्थामा एमाले पनि त्यसतर्फ औपचारिक निर्णय लिने तयारी थालेको छ। दुई दलका शीर्ष नेताले यस विषयमा अनौपचारिक संवाद समेत जारी राखेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण खुलाउने निर्णयपछि एमाले अध्यक्ष केपी ओलीले नेकपासँगको सम्भावित एकताको ढोका खोल्ने प्रस्ताव राख्ने तयारी गरेका छन्। सोमबारको केन्द्रीय सचिवालय बैठकमा ओलीले देश संकटपूर्ण अवस्थामा पुगेको भन्दै नेकपासँगको सम्भावित एकताको ढोका खोल्ने जनाउ दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा कमब्याकसँगै ओलीले नेकपासँगको सम्भावित एकताको लागि ढोका खोल्ने गरी सचिवालयको अर्को बैठकबाट निर्णय नै गराउने तयारी गरेको उच्च स्रोतले जनाएको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल पार्टी पुनर्गठनको लागि राजीनामा गराउन सक्रिय बनेपछि ओली रुष्ट छन् र उनले प्रक्रिया स्वरूप आफू अनुकूलका कदम चाल्न थालेका छन्। उपाध्यक्ष पौडेल र महासचिव पोखरेल पार्टी पुनर्गठनका पक्षमा खुलेपछि रुष्ट ओलीले चुनावी समीक्षा प्रतिवेदन पनि उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा बनाउने गरी प्रस्ताव गर्नुभएको छ। साथै प्रदेशका संयोजक रहेको समितिले प्रतिवेदन बनाएपछि मात्र मसिनो गरी छलफल गर्ने गरी ओलीले अहिलेलाई पुनर्गठनको मुद्दा पछाडि धकेल्ने रणनीति लिनुभएको छ। सोमबार सचिवालय बैठकमा ओलीले चुनावी समीक्षा प्रतिवेदन तयारी र कार्य विभाजन सहितका 11 एजेन्डा राख्दा कसैले पनि विरोध गरेनन्। सोमबार बैठकमा समसामयिक परिस्थितिबारे ब्रिफिङ गर्दै ओलीले अहिले आफूले पद छाड्नुपर्ने कुनै कारण नरहेको भन्दै संस्थागत प्रक्रिया बाहिर गएर अराजक रूपले प्रस्तुत नहुन नेताहरूलाई सचेत समेत गराउनु भएको थियो। उपमहासचिव लेखराज भट्टले भने अब बस्ने सचिवालय बैठकमै एजेन्डा केन्द्रित छलफल हुने र धेरै विषय प्रष्ट हुने बताउनु भएको छ। विद्याको कमब्याकपछि ओली रणनीति पुनर्गठनको मुद्दा पछाडि धकेल्ने विकल्पमा वाम एकताको कोर्समा जाने शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
च्याउ बहुउपयोगी, पोसिलो र औषधीय गुणले भरिपूर्ण खाद्य वस्तु हो। यो शाकाहारीहरूका लागि प्रोटिनको उत्कृष्ट स्रोत पनि हो।
त्यसैले च्याउ खेती गरौं, समृद्ध बनौं, दैनिक च्याउ सेवन गरौं, स्वस्थ रहौं।
तर वर्षायाममा जथाभावी जंगलमा उम्रिएका च्याउ विषालु पनि हुन सक्छन्। यस्ता च्याउ खाँदा ज्यानै जाने जोखिम समेत हुन्छ।
त्यसैले जंगली च्याउहरूको उपभोग नगरौं, नगराऔं, दुर्घटनाबाट बाँचौं र बचाऔं।
व्यावसायिक कीट विकास केन्द्र, हरिहर भवन।
पूर्वको मेची, पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारलाई राहत स्वरूप सरकारले पुनर्स्थापना खर्च बापत एकमुष्ट 25,000 रूपियाँ र 3 महिनासम्म मासिक रकम उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाका नदी किनार क्षेत्रबाट विस्थापित परिवारलाई सदस्यीय संख्याका आधारमा राहत उपलब्ध गराउने निर्णय लिएको हो। निर्णय अनुसार 5 सदस्य परिवारलाई मासिक 15,000 रूपियाँ दिइनेछ भने 5 भन्दा बढी सदस्य भएका परिवारको लागि प्रति व्यक्ति थप 2,000 रूपियाँ उपलब्ध गराइनेछ। तर रकम दिनु पूर्व वास्तविक सुकुम्बासी हो होइन भन्ने बारे रुजु समेत गरिनेछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हाल वास्तविक सुकुम्बासीको पहिचान गरिरहेको छ।
तर सरकारले घोषणा गरेको राहत रकमले दैनिक गुजारा चलाउनै कठिन हुने पीड़ित परिवारको गुनासो छ। नदी किनारका बस्तीहरू हटाउँदा सरकारले पर्याप्त पूर्व तयारी नगरी डोजर चलाएको उनीहरूको आरोप छ। कतिपय परिवारका लत्ता कपडा, आवश्यक सामग्री तथा बालबालिकाका किताब समेत भग्नावशेषमै पुरिएका थिए। काठमाडौँ महानगरपालिकाले 14 जना बालबालिकालाई निजी स्कुलमा पढ्नको लागि सहजीकरण गरेको छ। अन्य 60 भन्दा बढी बालबालिका पढ्नबाट वञ्चित भएका छन्। हाल बनेपा स्थित होल्डिङ सेन्टरमा 39 परिवारका 112 जना राखिएका छन्। किर्तिपुर स्थित राधास्वामी आश्रममा 32 परिवारका 108 जना बसिरहेका छन्। अन्य 55 विभिन्न होटलमा आश्रित रहेका छन्। उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासीलाई राहतको घोषणा, एकमुष्ट 25,000 र 3 महिनासम्म मासिक 15,000 खर्च दिइने नयाँ पत्रिकामा समाचार छ।
पोखरा बसपार्कमा रहेका भूमिहीन सुकुम्बासीलाई घर टहरा छाड्न भन्दै पोखरा महानगरपालिकाले निकालेको 35 दिने सार्वजनिक सूचनाको म्याद सकिनै लागेको छ। महानगरले पोखरामा बनेका अनधिकृत घर टहरा हटाउन भन्दै वैशाख पहिलो साता 35 दिने सूचना निकालेको थियो। यो सूचनाको म्याद यही जेठ 8 गते सकिँदैछ। तर पोखरा बसपार्कका भूमिहीन सुकुम्बासीले तत्काल वासस्थान नछोड्ने अडान लिएका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार समिति बनाएर संघर्षका लागि तयार रहेका उनीहरू वैकल्पिक व्यवस्था नभएसम्म सो ठाउँ नछोड्ने अडानमा छन्। म्याद सकिएको भोलिपल्ट जेठ 9 गतेबाट डोजर चल्ने हो कि भनेर त्रासमा रहेका उनीहरूलाई कास्कीका पुराना राजनैतिक दलहरूले आँट भरोसा दिइरहेका छन्। पोखरा महानगरपालिकाले आयोजना गरेको सर्वदलीय छलफलमा समेत वैकल्पिक व्यवस्था नगरी भूमिहीन सुकुम्बासीलाई नहटाउन दबाब दिएका उनीहरूले स्थानीय सुकुम्बासीलाई आफै बस्ती नछाड्न भनिरहेका छन्। सरोकार समितिका सहसंयोजक तथा अखिल नेपाल सुकुम्बासी संघ कास्कीका अध्यक्ष रमेश बयलकोटीले आफूहरू थातथलो छोडेर नजाने बताउनुभयो। समितिका सचिव राजन कुमार गुरुङले पनि सूचनाकै आधारमा लुरुक्क परेर थातथलो नछोड्ने बताउनुभयो। समस्यामा पर्दा शिर लुकाएर भाग्ने होइन, शिर उठाएर प्रतिकार गर्ने हो, उहाँले भन्नुभयो। अहिले समस्या पर्दा ताला लगाएर हिँड्ने अनि समस्या हल भएपछि आउनेको घरमा हामी आफै ताला लगाउँछौं। नेकपा कास्कीका संयोजक विश्वप्रकाश लामिछाने पनि वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी हटाउन नहुनेमा जोड दिनुहुन्छ। पोखरा बसपाकका सुकुम्बासी बस्ती नछोड्ने अडान शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्ण कुमार कार्कीले विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको आरोप लागेपछि पार्टीले आन्तरिक छानबिन थालेको छ। पार्टीको अनुशासन समितिले कार्कीको विषयमा छानबिन थालेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनु भएको छ। यो विषयमा प्रहरीमा भने उजुरी परेको छैन। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जिल्ला प्रहरी कार्यालय मोरङ सहितका युनिटमा आफूले बुझेको भए पनि त्यस किसिमको कुनै उजुरी नआएको बताउनुभयो। गर्भवती बनाएपछि कार्कीले जिम्मेवारी नलिएको भन्दै एक महिना अगाडि नै पीड़ित 27 वर्षीय युवतीले साथीहरूसँग सहयोग मागेकी थिइन्। उनले आफू र बच्चाको जिम्मेवारी कार्कीले लिइदियोस् भन्ने चाहेको बताएकी थिइन्। कार्कीसँग हिँडेको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। व्हाट्सएपमा भएको कुराकानीको विवरण समेत उनले पठाएकी छन्, जसमा आफ्नो सबै तस्बिर, नम्बर र सबै थोक डिलिट गर्न भनिएको छ। छत्रपाटी चिकित्सालयमा गर्भ परीक्षण गराउँदा ती युवतीले पतिको नाम लेख्ने ठाउँमा कृष्ण कार्की उल्लेख गरेकी छन् भने ठेगाना ठमेल लेखेकी छन्। तर पत्रकारहरूले सोधेको प्रश्नमा कार्कीले आफूलाई त्यसबारे जानकारी नभएको बताएका छन्। सामाजिक सञ्जालमा भिडियो सहितका विवरण सार्वजनिक भएपछि प्रतिनिधि सभा बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। मंगलबार संसद बैठकमा प्रमुख प्रतिपक्षी एमाले र नेकपाका 3 सांसदले सरकारको नेतृत्व गरिरहेको रासोपाका सांसद कार्कीको आचरणमाथि प्रश्न उठाएका थिए। कांग्रेस सांसद निनु कुमारी कर्णले एक विदेशी महिला सांसदबाट गर्भवती भएकी र अहिले न्याय खोजिरहेको भन्दै प्रश्न गर्नुभयो। सांसद कार्कीमाथि यसअघि जेनजी आन्दोलनका क्रममा संसद भवन र सरकारी संरचनामा आगजनी तथा तोडफोडमा संलग्न रहेको आरोप समेत लगाइएको थियो। उहाँले आन्दोलनमा सहभागी भएको तस्बिर स्वीकार गरे पनि संसद भवन वा सिंहदरबारमा आगो लगाएको आरोप अस्वीकार गर्दै आउनु भएको छ। त्यसबेला उहाँले सामाजिक सञ्जालमा आन्दोलनको तस्बिर सार्वजनिक गर्दै आफू संसद भवनभित्र पुगेको उल्लेख गर्नुभएको थियो। सांसद कार्कीमाथि संसदमा उठ्यो प्रश्न, आन्तरिक छानबिनमा रासोपा। कान्तिपुरमा समाचार छ।
नेपालमा रेल सेवाको विकास र विस्तारका लागि एक वर्षमा 1 अर्बभन्दा बढी रुपैयाँ खर्च भएको छ। सुरक्षित, सुलभ र भरपर्दो रेल यातायात प्रणाली विकास गर्ने, रेल सेवा सम्बन्धी अनुसन्धान र विकास गर्ने प्रयोजनका लागि उल्लेखित रकम खर्च भए पनि यसबाट प्राप्त उपलब्धिबारे महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाएको छ। राज्यले रेल सेवा विकास गर्ने नाममा हरेक वर्ष अर्बौं रुपैयाँ खर्च गर्ने गरेको छ। त्यही अनुसार बजेट छुट्याउने गरेको छ, तर त्यसबाट उपलब्धि भने छैन। रेलको नाममा राज्यले गर्ने खर्च बालुवामा पानी खन्याए सरह भएको छ। रेल विभाग तथा मातहतका निकायका लागि 2 अर्ब 18 करोड 63 लाख बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये उक्त आर्थिक वर्षमा 1 अर्ब 4 करोड 68 लाख रुपियाँ खर्च भएको छ। त्यसको अघिल्लो आर्थिक वर्षमा सो रकमभन्दा 3 गुणाभन्दा बढी खर्च भएको थियो। रेल सेवा सम्बन्धी अनुसन्धान गर्ने र रेल सेवा विस्तार गर्न सम्भाव्य ठाउँहरूको अध्ययन गर्ने नाममा 3 अर्ब 69 लाख रुपियाँ खर्च भएको थियो। त्यति बेला पनि त्यो खर्चबाट उपलब्धि भने शून्य थियो। नेपालमा रेल ल्याउन एक वर्षमै 1 अर्बभन्दा बढी खर्च। नागरिक दैनिकमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
नागरिकले नगदमा राख्न सक्ने नगद परिवर्त्य विदेशी मुद्रा सम्बन्धी जानकारी। विदेशी विनिमय कारोबार गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट जारी गरिएको एकीकृत परिपत्रमा गरिएको व्यवस्था बमोजिम नेपाली नागरिकले विदेशमा रोजगारी वा विदेशमा व्यवसाय गरी आर्जन गरेको वा विदेश भ्रमणका लागि सटही सुविधा अन्तर्गत प्राप्त विदेशी मुद्रा मध्ये बचत हुन आएको विदेशी मुद्रा लगायत अन्य वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा भविष्यमा उपयोग गर्ने प्रयोजनका लागि अधिकतम अमेरिकी डलर 1500 वा सो बराबरको परिवर्तीय विदेशी मुद्रासम्म नगदमा राख्न सक्छन्। यस्तो रकम जतिसुकै पटकको स्रोत भए तापनि कुल रकममा सो सीमा नाग्न हुँदैन। सम्बन्धित व्यक्तिले आफू विदेशबाट नेपाल आउँदा साथमा ल्याएको वा नेपालभित्र प्राप्त गरेको परिवर्तीय विदेशी मुद्रा उपयुक्त सीमाभन्दा बढी भएमा 35 दिनभित्र सटही गर्नु वा नेपाल स्थित ब्याङ्कमा परिवर्तीय विदेशी मुद्राको खाता खोली राख्नुपर्दछ। विदेशी विनिमयको ज्ञान सुरक्षित आर्थिक व्यवस्थापनको पहिचान। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
छोरीहरू कुद्न, खेल्न, लेख्न, पढ्न सक्छन्, गाउँघरले मान्ने गरी अघि बढ्न सक्छन्। लालन पालन शिक्षा दीक्षा राम्रो दिन सके, पाइलट डाक्टर राष्ट्रपति महिला भइसके। अवसर पाए गर्न छोड्ने कुनै काम छैनन्, पुरुष भन्दा महिला कमजोर केहीमा पनि हैनन्। सानै छँदा अन्माइदिने गलत विचार त्यागौँ, अभावसँग जुझ्न साथै अघि बढ्ने गरौँ। घर गाउँमा छोरीले नै ज्ञानको ज्योति छर्दा, मन प्रतिष्ठा उँचो हुन्छ अरूले सिको गर्दा।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख होबिन्द्र बोगटी छानबिनको दायरामा परेका छन्। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले बाहिर सार्वजनिक भएको विषयमा अनुसन्धान गर्न डीआईजीको नेतृत्वमा छानबिन समिति बनाइएको बताउनुभयो। प्रहरी स्रोतका अनुसार ब्याङ्किङ कसुर, बीमा र सेयरको भित्री कारोबार सहित सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवाललाई हिरासतमै मोबाइल प्रयोग गर्न दिएको विषयमा बोगटी छानबिनमा तानिएका हुन्। हिरासतमा रहेका अग्रवालले बाहिर विभिन्न व्यक्तिसँग सम्पर्क गरेको प्रमाण भेटिएपछि एसएसपी बोगटीमाथि प्रश्न उठेको छ। व्यापारिक घरानाका भट्ट र अग्रवाललाई एसएसपी बोगटीले प्रहरीको कोठामा सुताएको आरोप पनि लागेको छ। छानबिनमा तानिए ललितपुर प्रहरी प्रमुख। अन्नपूर्ण पोस्टमा समाचार छ।
वीरगञ्ज महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको सरुवाको विषयलाई लिएर करिब 3 महिनादेखि चल्दै आएको विवाद झन चर्किएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारको मन्त्री परिषद बैठकले 2082 फागुन 12 गते सहसचिव रेशमलाल कणेललाई वीरगञ्ज महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउने निर्णय गरेको थियो। तर सरकारले महानगरको सहमति बेगर पठाएका कणेल 2.5 महिनापछि मात्रै मन्त्रालयबाट रवाना लिएर आएको भन्दै मेयर राजेशमान सिंहले हाजिर गराउन नमानेपछि विवाद झन चर्किएको हो। अन्नपूर्ण पोस्टमा समाचार छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले आगामी धान बालीका लागि रासायनिक मलको आपूर्ति व्यवस्था सहज पार्न 40,000 टन मल ल्याउन लागेको जनाएको छ। धान बालीमा मल अभाव हुन नदिन भारतबाट G2G मार्फत पहिलो चरणमा 20,000 टन युरिया र 20,000 टन DAP मल ल्याउन लागि मन्त्रालयले बताएको छ। कृषि सामग्री कम्पनी लिमिटेडलाई 80,000 टन मल ल्याउनका लागि हालै मन्त्री परिषदले स्वीकृति दिए पनि पहिलो चरणमा 40,000 टन मात्र ल्याउन लागेको मन्त्रालयले जनाएको छ। 40,000 टन मल ल्याउन खरिद प्रक्रिया सुरु। गोर्खापत्रमा समाचार छ।
मुलुकमा 50% बालबालिका अझै पनि व्यवस्थित शौचालय र स्वच्छ पिउने पानीको पहुँच बाहिर रहेको पाइएको छ। सरकारले वर्षौंदेखि व्यवस्थित शौचालय र सुरक्षित पिउने पानी व्यवस्थापनको प्रयास गर्दै आए पनि औसतमा 50% बालबालिका यसबाट बाहिरै रहेको राष्ट्रिय तथ्याङ्क कार्यालय र युनिसेफको सहयोगमा प्रकाशित पछिल्लो सूचकले औल्याएको हो। बालबालिकाको बहु सर्वेक्षण सूचक 2024-25 अनुसार नेपालका 100 बालबालिका मध्ये 40 जना मात्र सफा शौचालयको पहुँचमा छन्। यो हिसाबले 60 जना सफा तथा व्यवस्थित शौचालयको पहुँच बाहिर छन्। यसै गरी शुद्ध तथा सुरक्षित पिउने पानीको पहुँचमा 47 बालबालिका छन्। यो हिसाबले कुल संख्याको 50% मात्र भन्दा बढी बालबालिकामा सुरक्षित पिउने पानीको पहुँचमा छैनन्। 50% बालबालिका सुरक्षित पानीको पहुँच बाहिर। नागरिक दैनिकमा समाचार छ।
गत एक सातादेखि अत्यधिक तातो हावा लू चलेर एक्कासी बढेको गर्मीका कारण बाँकेसहित पश्चिम नेपालको तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। नेपालगञ्ज र आसपासका क्षेत्रमा केही दिन यता लू चल्नुका साथै तापक्रम निरन्तर बढ्दै गएपछि सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। नेपालगञ्ज उपमहानगरपालिका 11 का अध्यक्ष नन्दकिशोर कश्यपले गर्मीका कारण दिउँसोको समयमा सेवाग्राही पनि निकै कम आउन थालेको बताउनुभयो। नेपालगञ्ज 11 का अटो रिक्सा चालक नन्कु शेषले अत्यधिक तापका कारण बिहान र बेलुका बाहेक घरबाट अटो निकाल्न डर लाग्ने गरेको बताउँदै दिउँसै सडकमा सवारी साधन समेत नभेटिने गरेको बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी प्रदेशका तराई क्षेत्रमा आगामी केही दिनसम्म तातो लहर चल्ने चेतावनी दिएको छ। पत्र पत्रिकामा समाचार छ।
सुदूरपश्चिम प्रदेश सरकारले 10 महिनासम्म खर्च गरेको भन्दा दोब्बर बढी बजेट अझै खर्च गर्न बाँकी छ। चालु आर्थिक वर्ष 2082-83 को 2 महिना मात्रै बाँकी रहेको बेला प्रदेश सरकारले अझै 24 अर्ब 21 करोड़ 78 लाख रुपियाँ बजेट खर्च गर्न बाँकी रहेको हो। कुल 33 अर्ब 45 करोड़ 51 लाख रुपियाँ बजेट रहेकोमा वैशाख मसान्तसम्म 10 महिनामा प्रदेश सरकारले 9 अर्ब 33 करोड़ 73 लाख रुपियाँ मात्रै बजेट खर्च गर्न सकेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले दिएको जानकारी अनुसार 10 महिनासम्म सरकारले पुँजीगत बजेट खर्च 4 अर्ब 17 करोड़ 73 लाख रुपियाँ गरेको छ। 2 महिनामा 24 अर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने शीर्षकमा गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने भ्रमणका लागि चीनको राजधानी बेइजिङ पुग्नु भएको छ। हिजो बेइजिङ पुग्नुभएका राष्ट्रपति पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ बीच आज बिहान शिखर वार्ता हुने कार्यक्रम रहेको चिनिया समाचार समिति सिन्वाले जनाएको छ। रुसको राष्ट्रपति कार्यालय क्रेमलिनका अनुसार दुवै नेताले रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिए लगत्तै राष्ट्रपति पुटिन बेइजिङ पुगेपछि विश्व राजनीति फेरि चीन रुस धुरीतर्फ केन्द्रित भएको छ। युक्रेन युद्ध, ऊर्जा राजनीति, अमेरिका चीन सम्बन्ध र पश्चिम एसियाको तनावका बीच दुई शीर्ष नेताबीच हुन लागेको शिखर वार्तालाई विश्व शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। यो भ्रमण विशेष अर्थमा महत्वपूर्ण मानिएको छ, किनभने ट्रम्पले झण्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिका रूपमा बेइजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गर्नुभएको थियो। विशेष गरी चिनिया बजार अहिले रुसी तेलको प्रमुख गन्तव्य बनेको छ भने पश्चिमी प्रतिबन्धका कारण मस्कोले आर्थिक सहाराका लागि बेइजिङमाथि निर्भरता बढाएको छ।
र अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्सलाई 7 विकेटले पराजित गरेको छ। जितसँगै राजस्थानको प्ले अफ सम्भावना बलियो बनेको छ। जयपुरमा भएको खेलमा लखनऊले पहिले ब्याटिङ गर्दै 5 विकेटमा 220 रन बनाएको थियो। त्यसमा ओपनर मिचेल मार्सको 96 रनको योगदान रह्यो। जवाफमा राजस्थानले 19.1 ओभरमा 3 विकेट गुमाएर 225 रन बनाएको थियो। जितका लागि वैभव सूर्यवंशी नायक बने। उनले 38 बलमा 93 रन बनाए, 7 चौका र 10 छक्का प्रहार उनले गरेका हुन्। यस्तै ध्रुव जुरेलले 38 बलमा 53 रन बनाएर not out रहे। यो जितपछि राजस्थान 14 अङ्कमा चौथो स्थानमा उक्लियो भने लखनऊ 8 अङ्कमा 10औं स्थानमा छ। प्रतियोगितामा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
एकै दिनमा सुनवाईको काम सकाएर प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको पदभार। सार्वजनिक प्रश्नको टाल्टुले जवाब, सहकर्मीको असन्तुष्टि र बारसँगको सहकार्य चुनौतीपूर्ण।
15,000 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी, एसईई दिने बेलासम्म 6 लाखले छोड्छन् पढाई।
पुनर्गठनको मुद्दा धकेलेर वाम एकताको विकल्पमा एमाले छुट्टै कार्यालय खोलेपछि कांग्रेस फेरि विभाजनको संकटमा।
ट्रम्पपछि बेजिङ पुगे रुसी राष्ट्रपति पुटिन, रणनीतिक साझेदारी र अन्तर्राष्ट्रिय मुद्दामा समन्वय बढाउने बारे छलफल हुने।
र आइपीएल क्रिकेटमा राजस्थानद्वारा लखनऊ 7 विकेटले पराजित।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.